प्रकाश पार्नको लागि हाम्रो आदरणीय मित्र हाम्रो मिस्टर बुद्ध घिसिङजी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो एफएनसिएनको भनौँ उहाँ चाहिँ लिगल एडभाइजर हुनुहुन्छ। यो समय उहाँलाई म दिन्छु र उहाँले चाहिँ समय लिनुहुन म अनुरोध गर्छु। हाम्रो मित्रहरूले उहाँलाई चाहिँ अनम्युट गर्नको लागि सहायता गरिदिनु होला। आदरणीय मित्र बुद्ध घिसिङज्यू।
हुन्छ, यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका प्रवासी तथा गैर आवासीय विभाग समितिको यो अन्तर्राष्ट्रिय शिखर सम्मेलन को अध्यक्ष गरिरहनुभएका अध्यक्षज्यू र यो सम्मेलनको प्रमुख अतिथि पास्टर रबर्ट कार्थक अनि राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष सिबी गहतराजज्यू र यो डाइसबाट समितिमा रहनुभएका प्रमुखज्यूहरू र उपाध्यक्षज्यूहरू, सदस्यज्यूहरू र सम्पूर्ण यहाँ आजको यो जुम मिटिङमा जोडिनुभएका सबैजनालाई म जय मसीह भन्न चाहन्छु। मलाई दिएको विषय चाहिँ महासङ्घ के हो र यसको फङ्सन के हो भन्ने हो। अभियसली म नेपाल के अरे राष्ट्रिय क्रिस्चियन महासङ्घको यो लिगल एडभाइजर भएको कारणले यो एउटा कानुनी पर्सपेक्टिभबाट, लिगल पर्सपेक्टिभबाट यसको महत्त्व अनि यसको फङ्सन के हो भन्ने बारेमा म बोल्न गइरहेको छु। नेपाल क्रिस्चियन राष्ट्रिय क्रिस्चियन महासङ्घ भन्ने बित्तिकै यो सङ्घ मात्र होइन, यो चाहिँ सङ्घहरूको पनि सङ्घ हो है। अरू सङ्घ संस्थाहरूको पनि संस्था, जसले चाहिँ अरू सङ्घ संस्थाहरूको हक हितको लागि पनि यसले चाहिँ काम गर्छ। त्यो भएको कारणले महासङ्घ चाहिँ कुनै एउटा सिङ्गल एउटा एकल संस्था मात्र होइन, तर यो चाहिँ के हो भने अरू सङ्घ संस्थाहरूलाई पनि समेट्ने, अरू सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने एउटा संस्था हो, एउटा महासङ्घ हो। त्यो भएको कारणले यसले चाहिँ अरू सङ्घ संस्थाहरूको पनि यो रिप्रेजेन्टेटिभ गर्छ र अरू सङ्घ संस्थाको हक अधिकार व्यक्तिको त गर्छ नै, तर अरू सङ्घ संस्थाको पनि यसले चाहिँ राइटको कुराहरू गर्छ। र कस्तो राइटको कुरा गर्छ, कस्तो अधिकारको कुरा गर्छ भन्दाखेरि डेमोक्रेटिक राइट र प्रजातान्त्रिक अधिकारको चाहिँ यसले हक अधिकारको सुनिश्चित गर्न र सम्बन्धित निकायहरूमा राज्यसँग यसले पहल गर्ने, यसले प्रेसर दिने, यसले माग गर्ने काम गर्छ। है, त्यस्तो यो चाहिँ महासङ्घको काम भन्दैछु मैले। अनि महासङ्घ सँग अब अरू सङ्घ संस्था हुनैपर्छ भन्ने छ भन्ने एउटा प्रश्न उठ्न सक्छ। महासङ्घ आफै अरू सङ्घ संस्थाहरूको प्रतिनिधि भएको कारणले यो एकल हो, यस्तो महासङ्घ दुईटा हुन सक्दैन। कसैले भोलि फेरि अर्को राष्ट्रिय क्रिस्चियन महासङ्घ आयो भने त्यो हुन सक्दैन। त्यो संस्था आउन सक्ला र सङ्घ आउन सक्ला होइन, तर महासङ्घ आउन सक्दैन। किनकि यसको यो चाहिँ अहिले अथवा योभन्दा बेग्लै नाममा आयो भने बेग्लै कुरा हो, तर जहाँसम्म यो राष्ट्रिय क्रिस्चियन महासङ्घको सवालमा चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ मात्र यस्तो संस्था हो जसले डेमोक्रेटिक राइटको लागि आजभन्दा 2062-63 सालदेखि नै यो फाइट गर्दै आउनुभएको छ र आइरहेको पनि छ यो संस्थाले। र त्यो भएको कारणले राज्यसँग विभिन्न तहमा विभिन्न प्रक्रियामा यसले शान्ति सम्झौता पनि गरिरहेको छ। अब प्रजातान्त्रिक अधिकार के हो भन्ने कुरा आउँछ र प्रजातान्त्रिक अधिकार भनेको अहिलेको हकमा चाहिँ हामी क्रिस्चियन भएको कारणले अघि हामीले सुन्यौँ कि हामी चाहिँ एउटा चुनौतीको समयमा हामी नेपाली क्रिस्चियनहरू चाहिँ बाँचिरहेका छौँ। हामी सबै चौतर्फीबाट हामी चाहिँ एउटा आक्रमणमा परेका, एउटा पीडित अनि एउटा चाहिँ भनौँ न एउटा दमनमा परेका समुदायको रूपमा अघि हामीले कति हाम्रो पूर्व वक्ताहरूले हामीले प्रस्तुत गरिसक्नु भएको छ। हाम्रो प्रजातान्त्रिक अधिकार भनेको धार्मिक स्वतन्त्रताको अधिकार नै हो, त्योभन्दा हामी बढी जाँदैन अहिलेको सवालमा। किनकि महासङ्घको विधान हेर्दाखेरि, विधानको उद्देश्य हेर्दाखेरि यसको सबैभन्दा यसको फन्डामेन्टल, यसको फङ्सन, यसको चाहिँ अब्जेक्टिभ भनेको चाहिँ के हो भन्दाखेरि नेपाली क्रिस्चियनहरूलाई स्वाभिमान र धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गर्नको लागि स्थापना भएको। त्यही कारण यसले सधैँ धार्मिक स्वतन्त्रताको लागि यसले राज्यसँग यसले माग गर्छ, राज्यसँग यसले पहल गर्छ र दबाब दिन्छ, दबाबमूलक कार्यक्रम गर्छ, कार्यक्रमहरू चलाउँछ, यो गरी पनि रहनु भएको छ। अब हाम्रो लागि अब यो धार्मिक स्वतन्त्रताको अधिकार चाहिने हो कि होइन, अब किन भन्ने पनि प्रश्न आयो अघि होइन, किन महासङ्घले नै गर्नु पर्यो त भन्ने कुरा। एउटा कुरा चाहिँ अब त्योभन्दा अगाडि अब हामीलाई धार्मिक स्वतन्त्रता चाहिने हो कि नचाहिने हो, नेपाली चर्चेसहरूलाई, नेपाली चर्च कम्युनिटीहरूलाई होइन, त्यो एउटा सवाल हो। हामी धार्मिक स्वतन्त्रताको लागि अहिले सबैले सोध्यौँ भने सबैले एउटै एउटा आवाज, एउटै एउटा के अरे उत्तर के आउँछ भन्दाखेरि नेपालमा विशेष गरी क्रिस्चियनहरूको लागि धार्मिक स्वतन्त्रता छैन। धार्मिक स्वतन्त्रता नभएको कारणले हामी कानुनद्वारा, राज्यद्वारा, के अरे यो सिभिल सोसाइटीबाट, पत्रकार हरेकबाट हामी आक्रमणमा परेका छौँ। त्यही आक्रमणलाई चुनौती दिँदै त्यसलाई चाहिँ के अरे डिफेन्ड गर्दै अहिले महासङ्घ अगाडि बढिरहेको छ। त्यो अर्को कुरा चाहिँ महासङ्घ चाहिँ यो political based right based organization भन्छु म, यो राजनीतिक प्रकृतिका चाहिँ के अरे संस्था हुन्, किनकि यसले राइटको कुरा गर्छ, डेमोक्रेटिक राइटको कुरा गर्छ, किनकि त्यसमा पनि धार्मिक स्वतन्त्रताको अधिकार चाहिँ व्यक्तिको एउटा नैसर्गिक अधिकार र प्रथम अधिकार हो। अस्ति हामी यो एडभान्स मिनिस्ट्रियल रिलिजियस फ्रिडममा हामी सहभागी भयौँ कतिजना, सबै राष्ट्रका है, ओमानदेखि बङ्गलादेशदेखि क्यानाडा, युरोपियन, अमेरिका सबै राष्ट्रको चाहिँ के अरे यो परराष्ट्र मन्त्रीहरूले को सम्बोधन के थियो भन्दाखेरि धार्मिक स्वतन्त्रताको अधिकार चाहिँ व्यक्तिको नैसर्गिक र एउटा फन्डामेन्टल, एउटा प्रथम अधिकार हो, जसद्वारा मात्र अरू अधिकारहरू पनि, महिला अधिकार हुनसक्छ, बाल अधिकार हुनसक्छ होइन, अनि यो चाहिँ के अरे भेदभाव विरुद्धको अधिकार हुनसक्छ। यी कुराहरू चाहिँ जब धार्मिक अधिकारलाई पूर्ण रूपमा राज्यले सम्बोधन गर्छ त्यसपछि मात्र चाहिँ अरूका अधिकारहरू चाहिँ फ्लरिस हुन सक्छ। अनि अहिले चाहिँ यो सबैको एउटा निष्कर्ष चाहिँ यो नै छ। त्यो भएको कारणले यो अन्तर्राष्ट्रिय तहमै धार्मिक स्वतन्त्रताको अधिकार चाहिँ अहिले एउटा बहसको विषय, एउटा अभियानको विषय भएको कारणले महासङ्घले जुन कदम अहिले उठाइरहेको छ यो नेपालको सन्दर्भमा चाहिँ एकदमै एउटा आवश्यकता छ र यो आवाज उठाउने एउटै निकाय भनेको चाहिँ महासङ्घ नै हो, अरूले गर्दैन। र महासङ्घ किन गर्दैन भन्दाखेरि अरू सङ्घ संस्थाहरू, अरू चाहिँ जति पनि चर्चहरू छन् होइन, चर्चलाई एकत्रित बनाउने अरू पनि जति पनि संस्थाहरू छन् उहाँहरू चाहिँ पोलिटिकल बेस्ड अर्गनाइजेसन होइन है, पोलिटिकल राइट बेस्ड अर्गनाइजेसन। उहाँले कहिले पनि राइटको कुरा उहाँले गर्नुहुन्न, गर्न सक्नुहुन्न। उहाँको चाहिँ त्यो संस्थाको नेचर र संस्थाको अब्जेक्टिभले उदाहरणको लागि अघि पनि हाम्रो के अरे एनसिएसको डायस्पोरा को प्रमुखले बोल्नुभयो होइन, एनसिएस एनसिएफको कुरा पनि हामी आयौँ। हामी एनसिएफ चाहिँ फेलोसिप होइन, चर्चेसहरूलाई कोअर्डिनेट गर्ने, चर्चेसहरूलाई चाहिँ के अरे चर्च प्लान्टिङ गर्ने होइन, त्यस्तै के अरे एनसिएस पनि त्यस्तै त्यस्तै प्रकृतिका सङ्घ संस्था भएको कारणले चाहिँ पोलिटिकल राइट बेसमा अर्गनाइजेसनहरू होइनन् तिनीहरू होइन, त्यो संस्थाहरू। उहाँले चाहिँ अहिले जुन एउटा हामी एउटा आत्मिक स्पिरिचुअल एउटा भनौँ न के अरे त्यो एउटा खडेरीको हामीले कुरा गऱ्यौँ होइन, स्पिरिचुअल खडेरी भएको कारणले हामी चाहिँ एक हुन सकेन भन्ने कुराहरू यो चाहिँ चर्चले गर्छ, यो चाहिँ एनसिएफले गर्छ, यो चाहिँ एनसिएसले गर्छ। अब को पास्टर अब कहाँनिर आत्मिक कुरा पुगेन त्यो चाहिँ महासङ्घले गर्दैन, किन भन्दाखेरि महासङ्घ चाहिँ पोलिटिकल बेस चाहिँ के अरे राइट बेसमा काम गर्ने संस्था हो। त्यो भएको कारणले उहाँले कुन पास्टरले कस्तो प्रचार गर्यो, कुन डिनोमिनेसन के भयो भन्ने कुरा महासङ्घले त्यो हेर्दैन। किन भन्दाखेरि त्यो चाहिँ यो स्पिरिचुअल बेसको अर्गनाइजेसन होइन, कम्प्लिटली यो चाहिँ के अरे पोलिटिकल बेस राइट बेसमा अधिकार भएको के अरे यो संस्था भएको कारणले यसको काम चाहिँ खालि यो पोलिटिकल उसमा मात्रै, त्यो राइटमा मात्र यसले केन्द्रित भएर काम गर्दैछ, यो गरिरहेकै छ। अब हामीलाई यो पोलिटिकल राइट चाहिने हो कि नचाहिने हो होइन, फेरि पोलिटिकल राइट भन्दाखेरि यहाँ राजनीति गर्यो, अब राजनीति गर्न चाहिँ स्थापना भयो कि भन्ने अर्थमा तपाईँले बुझ्नु होला। वास्तवमा हामी एउटा के अरे एउटा जो कोही पनि हामी पोलिटिकलबाट हामी अलग रहन सक्दैनौँ होइन। जब हामी राइटको कुरा गर्छौँ, राइटको क्लेम गर्छौँ, राइटको डिमान्ड गर्छौँ, हामी साँच्चै पोलिटिक्समै छौँ होइन। त्यो भएर हामी कहिलेकाहीँ चर्चमा पनि भन्छौँ नि, कोही चाहिँ के अगुवा विश्वासीले केही उसले राइट खोज्यो भने तिमी यहाँ पोलिटिक्स गर्न आउने हो चर्चमा भनेर हामी गाली गर्छौँ होइन, हामी कुरा गर्छौँ राइटको कुरा गर्ने बित्तिकै। त्यो कारणले हामी वास्तवमा के हो भने हामी पोलिटिकल नै हो यो, किनभने हामी राइटको लागि कुरा गर्छौँ, हामी यसमा हिचकिचाउनु हुँदैन यो बोल्नको लागि होइन। तर पोलिटिकल पार्टी होइन, तर पोलिटिकल चाहिँ हामी बेसमा काम गर्ने सङ्घ संस्था हो। त्यो भएको कारणले अब हामीलाई के अरे संस्था हो, त्यो भएको कारणले हामीलाई किन यो चाहियो भन्दाखेरि चाहिँ अब अस्ति एकजना व्यक्तिले भन्नुहुन्थ्यो, अब प्रभु येशूले आफैले भन्नुभयो कि मलाई विश्वास गरेको कारण तिमीहरूलाई सरकारबाट अथवा अरू समुदायबाट अरू मानिसबाट ठुलो चाहिँ के अरे सतावट आउनेछ, होइन? सतावट आउने भने त बाइबलमा लेखेकै छ त, किन हामीले चाहिँ यो पोलिटिकल राइटको, यो राइट टु फ्रिडम अफ रिलिजनको हामी किन कुरा गरेर बस्ने त? यो त उति बेलादेखि त्यो भइरहिरहेछ, यो चाहिँ एउटा एक किसिमले पोलिटिकल पार्टी हो जस्तै भन्ने पनि कुरा गर्ने मान्छेहरू पनि छ, होइन? अनि त्यो भएको कारणले हाम्रो यो वेन ग्रोडमले के भन्नुहुन्छ भने यो Politics According to the Bible भन्ने पुस्तकमा के उसो भए हामी सरकारलाई अझै क्रूर बन्नको लागि प्रार्थना गर्ने हो त? यदि पहिले नै चाहिँ के अरे प्रभुले भन्नुभएको रहेछ त, तिमीहरूलाई सतावट आउनेछ, होइन? तिमीहरूलाई चाहिँ के अरे थिचोमिचोमा पर्नेछ। यदि त्यस्तो हो भने अब अझै पनि क्रूर बन्नको लागि, अझै पनि चाहिँ भनौँ न, हामी दमित हुनको लागि अझै पनि प्रार्थना गर्ने हो त? प्रभु येशू ख्रीष्टको दिन कहिले आउने त्यो त हामीलाई एकुरेट छैन भने उहाँले त्यो कुराको उहाँले चाहिँ के अरे, त्यो उहाँले लेख्नुहुन्छ त्यो पुस्तकमा। भनेपछि हामीलाई यो चाहिँ के अरे, धार्मिक स्वतन्त्रताको अधिकार चाहिँ यो महासङ्घले मात्र होइन, अहिले विश्वभरि नै यो एउटा ग्लोबल मुभमेन्ट नै छ। अनि हामी कतै न कतै रूपमा हामी त्यो कनेक्सनमा पनि छौँ, होइन? तर अब यसलाई कसरी चाहिँ गेन गर्ने, कसरी इस्टाब्लिस गर्ने भन्ने कुरो चाहिँ अर्को चुनौतीको कुरा हो। अघि नै हामी हेऱ्यौँ, हाम्रो सरकार, हाम्रो चाहिँ के अरे, सिभिल सोसाइटी सबै चाहिँ के अरे, यो क्रिस्चियनिटीको विरुद्धमा छन् भने, तर हामी चाहिँ यो चाहिँ के अरे क्लेम गरिरहेका छौँ, यो चाहिँ हामी डिमान्ड गरिरहेका छौँ कि फ्रिडम अफ रिलिजन चाहिँ यहाँ चाहिँ कायम हुनुपर्छ, यहाँ स्थापित हुनुपर्छ भनेर। तर हामी कसरी गर्ने त भन्दाखेरि चाहिँ यसको केही कुराहरू छन्, यसका केही प्रोसेसहरू छन्। प्रोसेस भनेको चाहिँ यो महासङ्घ, यो पोलिटिकल बेस चाहिँ अर्गनाइज भएको कारणले यसले सधैँ त्यो तहमा गभर्मेन्टलाई चाहिँ प्रेसर दिन्छ है, प्रेसर दिन्छ, यसलाई चाहिँ के अरे माग गर्छ। त्यो के को आधारमा भन्दाखेरि एउटा फन्डामेन्टल ह्युमन राइटको आधारमा। हाम्रो कन्स्टिट्युसनले चाहिँ यो फन्डामेन्टल ह्युमन राइटको ग्यारेन्टी गरेको छ। अनि यो चाहिँ फेरि हामी यो धेरै पटक हामी धार्मिक स्वतन्त्रताको धार्मिक स्वतन्त्रता मात्र कुरा गर्छौँ, तर यति मात्र पनि होइन। फेरि भोलिको समयमा भोलि हामी चर्चमा प्रचार गर्दै जाँदाखेरि तपाईँले आफ्नो पर्सपेक्टिभमा बोल्नुभएका कुराले कतिपटक गभर्मेन्टलाई मन नपर्ने अथवा अरू कम्युनिटीलाई मन नपर्ने कुरा हुँदाखेरि त्यो फ्रिडम अफ रिलिजन नहुँदाखेरि तपाईँ र म चाहिँ समस्यामा पर्न सक्छ फेरि। मैले यो 2004मा यो के अरे यो स्विडेनको पास्टर आकी ग्रिन पास्टर, उहाँ चाहिँ के अरे पास्टर हुनुहुन्छ, उहाँले आफ्नो चर्चमा प्रचार गर्दै हुनुहुन्थ्यो अरे कि homosexuality is the tumorous cancer for the society भनेर उहाँले यति बोल्दाखेरि चाहिँ त्यहाँको चाहिँ के अरे हेट ल अन्तर्गत त्यो होमोसेक्सुअल कम्युनिटीले उहाँलाई चाहिँ उजुर गरेर उहाँलाई पक्राउ गरेर उहाँलाई लग्यो, आफ्नो चर्चभित्र बोलेको। तब उहाँले युट्युबमा बोलेको पनि होइन, फेसबुकमा बोलेको पनि होइन, होइन, तर आफ्नो चर्चभित्र बोलेको। तर त्यो किन हेट गरिस्, त्यस्तो किन हेट स्पिच बोलिस् भनेर उहाँलाई पक्राउ गरेर लग्यो। पछि हामी इन्टरनेसनल एडभोकेट इन्टरनेसनल अनि संसारको जति क्रिस्चियन लयर्सहरू गएर स्विडेनमा गएर बहस भन्ने गर्यो। बहस गर्दाखेरि उहाँलाई पछि धरौटीमा बेलमा उहाँलाई 27 दिनपछि छोड्यो। अब स्विडेनको लमा चाहिँ कसैलाई, नेपालमा चाहिँ हामी यो गाली बेइज्जती भन्ने कानुन छ, तर त्यहाँ चाहिँ के रहेछ त्यो हेट स्पिच भन्ने रहेछ, होइन? कसैलाई चाहिँ कसैको विरुद्धमा चाहिँ के अरे लक्षित गरेर बोल्न नपाउने। अब बोल्यो बुढाले, पास्टरले, अब भनिसकेपछि उहाँ त थुन्ने नै भयो नि त, होइन? तर त्यसपछि के भयो भन्दाखेरि चाहिँ पछि त्यो युरोपियन कोड अफ ह्युमन राइट्समा चाहिँ त्यो पुग्यो त्यो केस। त्यहाँ चाहिँ पुग्दाखेरि के भएर रहेछ भन्दाखेरि चाहिँ त्यो के अरे युरोपियन कोड अफ ह्युमन राइटले चाहिँ के गर्यो भन्दाखेरि यो Convention of European Human Right जुन छ, मानव अधिकारको जुन एउटा कन्सेप्ट छ, जुन एउटा के अरे ट्रिटी छ, के अरे सन्धि छ, त्यसलाई चाहिँ स्विडेनको संविधानले चाहिँ डोमेस्टिकेसन गरेको रहेछ है। डोमेस्टिकेसन भनेको चाहिँ त्योको अन्तर्राष्ट्रिय ट्रिटीका चाहिँ त्यो के अरे व्यवस्थालाई हुबहु चाहिँ के अरे उसमा त्यहाँको संविधानमा उल्लेख गरेको रहेछ। अनि त्यो संविधानमा चाहिँ के भन्दा हरेक व्यक्तिले, हरेक नागरिकलाई आफ्नो आस्था, आफ्नो चाहिँ यो फ्रिडम अफ एक्सप्रेसन, यो अभिव्यक्तिको स्वतन्त्रता चाहिँ दिएको रहेछ।
अनि पछि यो के अरे स्विडेनको कोर्टले चाहिँ के अरे यसको इन्टरप्रिटेसन व्याख्या गर्दाखेरि के भन्दाखेरि पास्टर आके ग्रिनले चाहिँ आफ्नो ह्युमन राइट, जुन उसको ह्युमन राइट हो, यो चाहिँ अभिव्यक्तिको स्वतन्त्रता, यसले अभिव्यक्तिको स्वतन्त्रता दिँदैमा कसलाई त्यो ठेस पुग्छन् भने त्यसको चाहिँ त्यो भनौँ न के अरे होमोसेक्सुअल कम्युनिटी चाहिँ राइटको भाइलेसन हो भन्ने कुरा मान्न सकिँदैन भनेर उहाँले झन्डै 2 वर्ष 3 वर्ष त्यो केस चलेपछि उहाँले पछि सफाइ पाउनु भएको थियो। भनेपछि अब रिलिजियस फ्रिडमभित्र चाहिँ खालि प्रचार प्रसार गर्न के अरे यो तपाईँले बाहिर सुसमाचार प्रचार गर्न पाउने होइन, चर्च दर्ता गर्न पाउने यति मात्र होइन कि त्यसमा धेरै यो अलिकति यो मल्टी डाइमेन्सन कुराहरू यसभित्र धेरै कुरा पर्छ, तर तपाईँ त्यतातिर नजाउँ। तर यहाँ के मैले भन्न खोजेको के हो भन्दाखेरि अब हामीले त्यो चाहिँ के अरे फन्डामेन्टल राइट चाहिँ धार्मिक स्वतन्त्रता अधिकार कसरी हामीले चाहिँ प्राप्त गर्ने त भन्दाखेरि एउटा चाहिँ हामी डोमेस्टिक प्रोसेसबाट, डोमेस्टिक लिगल प्रोभिजनबाट, डोमेस्टिक प्रेसर, यो चाहिँ पोलिटिकल प्रेसरबाट हामी जाने कुरा हो। त्यो चाहिँ के हो भन्दाखेरि हामी नेपाल सरकारसँग दुई किसिमले हामी अप्रोच गर्न सक्छौँ। एउटा कुरा चाहिँ हामी कोर्ट मार्फत कुनै पनि लेजिस्लेसन, कुनै पनि कानुन, कुनै विधेयक चाहिँ धार्मिक समुदायले एउटा चाहिँ निश्चित धार्मिक समुदायलाई दमन गर्नको लागि अथवा उसको अधिकार चाहिँ के अरे उल्लङ्घन गर्ने हिसाबले ल्याउँछन् भने हामी रिट मार्फत हामी जान्छौँ। त्यो प्रोसेस, त्यो बाटो पनि हामी लिइरहेको नै छौँ। र दोस्रो कुरो चाहिँ के छ भने कसरी त्यसलाई प्राप्त गर्ने भन्दाखेरि चाहिँ संसदमा चाहिँ त्यो विधेयक पेस गर्ने दुईवटा व्यवस्था छ। एउटा चाहिँ सरकारको तर्फबाट बिल पेस गर्छ, अर्को चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ प्राइभेटबाट चाहिँ के अरे बिल पेस गर्छ। यदि हामीले कुनै त्यस्तो कानुन छ जो चाहिँ संशोधन गर्नुपर्ने छ भने हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कुनै पनि अपोजिसन पार्टीबाट अथवा कुनै पनि सांसदको माध्यमबाट सांसद एक्लैले पनि त्यो चाहिँ बिल दर्ता गर्न सक्छ होइन, त्यो एउटा प्रोसेस। तर त्यो चाहिँ कसले गर्छ त भन्दाखेरि त्यो चाहिँ महासङ्घले गर्छ। महासङ्घले किन गर्छ भन्दाखेरि यो पोलिटिकल राइट बेस्ड अर्गनाइजेसन हो, यसैको लागि यो चाहिँ स्थापना भएको कारणले उहाँले के गर्नुहुन्छ त यो संस्थाले चाहिँ पोलिटिकल चाहिँ के अरे पार्टिजहरूसँग पनि यसको कोअपरेसन रहन्छ। यो को चाहिँ के अरे पोलिटिकल सङ्घ भन्ने हुँदैन फेरि, होइन त्यो भयो भने चाहिँ फेरि महासङ्घ समस्या हुन्छ, कुन पार्टीसँग गर्ने कुन पार्टीसँग नगर्ने भन्ने होइन। महासङ्घको लागि सबै पोलिटिकल पार्टी चाहिँ इक्वल हुन्, सबैजना समान समान हुन्। त्यो भएको कारणले कुनै पनि पोलिटिकल पार्टीलाई चाहिँ यसले एउटा एसिस्टेन्टको रूपमा लिन सक्छ, यसले चाहिँ एउटा सहयोग लिन सक्छ र आफ्नो लागेको चाहिँ त्यो बिल पेस गर्न सक्छ। अहिले हामीले बिल त त्यो पेस गर्न सकेका छैनौँ, तर हामी त्यो प्रोसेसमा छौँ। त्यो चाहिँ एउटा डोमेस्टिक त्यो रेमेडी अफ ल भन्छ हामी, यो चाहिँ के अरे आन्तरिक भनौँ एउटा के अरे राज्यबाट अथवा के अरे मुलुकबाट नै त्यो गर्ने एउटा समाधान। र अर्को कुरा चाहिँ हामी एउटा इन्टरनेसनल पोलिटिकल प्रेसर भन्छ हामी, त्यो चाहिँ इन्टरनेसनल कम्युनिटी हुन्छ होइन। किनभने नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य हो, अनि चाहिँ के अरे संयुक्त राष्ट्रसङ्घको चाहिँ त्यो साधारण सभाले के पास गरेछ भन्दाखेरि सबै किसिमका भेदभाव विरुद्धको कानुन चाहिँ के हो त चाहिँ खारेज हुनुपर्छ। सरकारले चाहिँ त्यो युएनको पक्ष राष्ट्रहरूले चाहिँ आफ्नो नागरिकहरूलाई धार्मिक स्वतन्त्रताको अधिकार होइन, अनि भेदभाव विरुद्ध अधिकार, यो चाहिँ के अरे जेन्डरको बेसमा गर्ने चाहिँ के अरे जुन एउटा भेदभावहरू छन् त्यसलाई चाहिँ इलिमिनेट गर्ने किसिमको चाहिँ कानुन बनाउनुपर्छ। यदि त्यस्तो बनाएन भने, त्यस्तो कुरोबाट यदि चाहिँ भाग्यो भने चाहिँ उसँगको हाम्रो शान्ति जुन एउटा सम्बन्धहरू छन् त्यसमा चाहिँ अब हामीले पछि सोच्नुपर्ने हुन्छ भनेर त्यो युएनको चार्टरमा पनि लेखिएको छ। र बेला बेलामा चाहिँ अब यो आइसिसिपिआर, हामी यो International Convention on Civil and Political Rights भन्छौँ, त्यसमा पनि छ। यो चाहिँ यो के अरे यो Universal Declaration of Human Right 1948मा जुन एउटा चाहिँ पोलिटिकल डकुमेन्ट बनाएको थियो, अनि त्यसमा पनि छ। अब त्यसमा चाहिँ हामी कसरी जाने त भन्ने एउटा कुरा छ। त्यसको लागि चाहिँ यो डायस्पोरा जुन कम्युनिटी छ यसको चाहिँ ठुलो हात रहन्छ होइन। एउटा कुरा चाहिँ के छ भन्दाखेरि सिधै त्यो इन्टरनेसनल कम्युनिटीहरूमा चाहिँ तपाईँ डायस्पोराको हिसाबले तपाईँ अप्रोच हुन सक्नुहुन्छ। यो चाहिँ डायस्पोरा जुन प्रवासित गैर आवासी जुन एउटा समूह छ, यसले चाहिँ के बोल्छ त भन्दाखेरि महासङ्घको जुन उद्देश्य छ, जुन महासङ्घले नेपालमा गरिरहेको छ, त्यो इन्टरनेसनल लेभलमा त्यही काम गर्छ, त्योभन्दा बढी काम गर्दैन होइन। तपाईँको पास्टर ट्रेनिङ दिने, चर्च प्लान्टिङ गर्ने होइन, चाहिँ के अरे बाइबल टिचिङ गर्ने, यो डायस्पोराको हैसियतमा तपाईँले गर्न सक्नुहुन्न, त्यो गर्नुहुन्न पनि। किनभनेदेखि तपाईँ त्यसको लागि रिप्रेजेन्टेटिभ होइन। तपाईँ चाहिँ महासङ्घको चाहिँ जुन एउटा अब्जेक्टिभ छ, जुन एउटा भिजन छ होइन, उसको एउटा जुन एउटा डिजायर छ, त्यसलाई तपाईँले बोल्ने हो। त्यो चाहिँ एकदमै सजिलो छ। के अरे विशेष गरी चाहिँ युनाइटेड स्टेटमा हुनेहरू अहिले हाम्रो चाहिँ के अरे डायस्पोरा समूहको प्रमुख पनि, उपप्रमुख पनि, अनि त्यो सद्भाव दूत पनि चाहिँ अहिले अमेरिकामा हुनुभएको कारणले चाहिँ हरेक वर्ष चाहिँ युएनमा एउटा जेनरल एसेम्ब्ली हुन्छ होइन, हरेक राष्ट्र त्यहाँ चाहिँ के अरे सहभागी हुन जान्छ। अब गऱ्यो भने चाहिँ धेरै काम छ है। एउटा कुरा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यति बेला चाहिँ हामीले त्यो अप्रोच गर्न सक्छौँ के अरे महासङ्घको हैसियतले। त्यो मैले तपाईँलाई कसरी हामी त्यो डायस्पोरा समूहले कसरी त्यो चाहिँ उसमा एक्टिभिटिजले यो डोमेस्टिक लेभल उसमा चाहिँ कसरी इन्फ्लुएन्स पार्न सक्छ भन्ने कुरा गर्दैछु। तपाईँले चाहिँ एउटा कुरो चाहिँ युएनको जेनरल एसेम्ब्लीमा हुँदाखेरि तपाईँले त्यो अप्रोच गर्न सक्नुहुन्छ। नेपालको चाहिँ के त्यो राष्ट्र प्रमुख, सरकार प्रमुखको त्यहाँ सहभागिता रहन्छ। त्यति बेला तपाईँले हामी डायस्पोरा समूहले चाहिँ एउटा चाहिँ वर्कसपै चलाउन सकिन्छ। एउटा वर्कसपै त्यहाँ भएका सबै चाहिँ बोलाएर, क्रिस्चियनहरूलाई बोलाएर एउटा वर्कसप नै चलाउनु। किन चाहिँ यो डिस्क्रिमिनेटरी ल चाहिँ किन नेपालमा इनेक्ट भइरहेछ होइन? नेपाल चाहिँ यो चाहिँ के अरे इन्टरनेसनल कम्युनिटीको चाहिँ एउटा चाहिँ के अरे सदस्य भएको कारणले त्यो एउटा एप्रोच गर्न सक्छ। त्यो चाहिँ वर्षमा एकचोटि हाम्रै नेताहरूसँग है, हाम्रै नेताहरूसँग त्यो गर्न सकिन्छ। र दोस्रो कुरो चाहिँ के भन्छ, त्यो स्टेट डिपार्टमेन्टमा सिधै अहिलेको चाहिँ यो संसारमै यो रिलिजियस फ्रिडमको इस्यु चाहिँ यो मुभमेन्ट चाहिँ यो स्टेट डिपार्टमेन्टले अहिले लिडिङ गरिरहेछ है। कति यो चाइना, उत्तर कोरिया यिनीहरू छैन, तर अधिकांश युरोपियन मुलुकहरूमा पोल्यान्डसम्म पनि अस्ति पोल्यान्ड सरकारले आयोजना गर्नुभएको थियो त्यो प्रोग्राम। भनेपछि अहिले अधिकांश यो चाहिँ मिनिस्टर लेभलमा नै यो चाहिँ अहिले एउटा अभियानको रूपमा अगाडि बढाइरहेको छ। त्यो भएको कारणले चाहिँ अब नेपालको कानुनको सम्बन्धमा चाहिँ डायस्पोरा समूहले चाहिँ के अरे यो भनौँ न इन्टरनेसनल ह्युमन राइट्सको चाहिँ के अरे अफिसमा, जेनेभामा, ब्रसेलमा होइन, अनि चाहिँ वासिङटन डिसी के अरे उसमा चाहिँ के अरे वासिङटन डिसीमा चाहिँ त्यो अप्रोच गर्न सक्छ है, नेपालमा केही हुने बित्तिकै। अनि यसले चाहिँ के दिँदो रहेछ भन्दाखेरि चाहिँ कतिपय उनीहरूलाई थाहा नहुँदा चाहिँ नेपालमा के भइरहेछ भनेर, अनि यसले सोद्धाखेरि के भन्दो रहेछ भन्दाखेरि चाहिँ अब हामीले नेपालमा चाहिँ के अरे रिलिजियस फ्रिडम हामीले दिइरहेका छौँ, हामीलाई केही समस्या छैन, हाम्रो कन्स्टिट्युसन हेर्नु भनेर भन्दो रहेछ। पहिला चाहिँ यो स्पेनले पनि त्यसमा चाहिँ 2018को चाहिँ पेरियोडिक रिपोर्ट हेर्दाखेरि स्पेनले पनि एउटा अब्जेक्सन जनाएको रहेछ कि नेपालमा किन चाहिँ ऊ के अरे रिलिजियस फ्रिडमको किन ग्यारेन्टी नगरेको भन्दाखेरि उनीहरूले के भनेर रहेछ भन्दाखेरि त्यसको रेस्पोन्समा चाहिँ हामीले फ्रिडम अफ रिलिजन हामीले चाहिँ ग्यारेन्टेड छँदैछ सबै नागरिकलाई, हामी यति मात्र चाहँदैनौँ चाहिँ फोर्सफुल र चाहिँ इन्ड्युसमेन्टको चाहिँ उसबाट प्रलोभन र चाहिँ यो जबरजस्ती धर्म परिवर्तनको मात्र हामीले व्यवस्था गरेका हौँ। त्यो भएको कारणले हामी चाहिँ त्यो गरेका छैनौँ हामीले होइन। भनेपछि उनीहरूले एक किसिमले त्यो झुट बोलिरहेछ कि झुट बोलेछ। अब बाई फोर्स पनि कहीँ चाहिँ धर्म परिवर्तन हुन्छ, प्रलोभन पनि कहीँ धर्म परिवर्तन हुन्छ। यसको चाहिँ पछाडिको त्यो रेसनालिटीहरू अलिकति भोलिको दिनमा चाहिँ डायस्पोरा चाहिँ समुदाय के अरे उसले चाहिँ यो गर्यो भने हामी यो महासङ्घको के अरे भिजन अथवा यो जुन right to freedom of religion जुन छ त्यसमा हामी पुग्न सक्छौँ र सम्पूर्ण हामी मण्डली निर्भीक रूपमा हामी आफ्नो आस्था, आफ्नो विश्वासलाई हामी प्रचार प्रसार गर्न, हामी सेवा गर्न सक्नेछौँ भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धेरै धन्यवाद। जय मसीह सबैलाई।
जय मसीह। आदरणीय अधिवक्ता बुद्ध घिसिङज्यूलाई धेरै धेरै धन्यवाद। हामी धेरै आशिषित भएका छौँ, अवश्य पनि हामीले बुझेका छौँ हाम्रो राइटहरू के छन् भनेर। हाम्रा नेपाली इसाई दाजुभाइ दिदीबहिनीहरूले यसलाई राम्रोसँगले मूल्याङ्कन गर्नुहुनेछ, बुझ्नुहुनेछ र अगाडि बढाउनुहुनेछ भन्ने आशा गर्दछौँ। र अब हामी एफएनसिएन डिएस्पोरा चर्चेसको बारेमा।